नमस्ते जोरले सबैजनालाई। आज चाहिँ हामी बिबिक्यू पोलेर खाना लाग्छौँ,
अनि त्यति मात्र सक्यो।
हेरिदिनु होला हाम्रो खाएको।
अनि हाम्रो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला ल।
ए नि लै लै गरेन भने चाहिँ
हाम्रो चाहिँ यो इयरको चाहिँ सेकेन्ड बाबाक्यू हो है। अस्ति हामी अप्रिलमा खाएको थियौँ।
ब्राइटनेसबाट कस्तो नराम्रो देखेको।
सबैलाई मेरो स्ट्रबेरी पनि देखाइदिउँ यहाँ,
स्ट्रबेरी जस्तो सेकेन्ड उता मम्मी बाबा चाहिँ उता काम गर्दै हुनुहुन्छ।
मेरो स्ट्रबेरी।
अनि त्यसपछि म तपाईँहरूलाई चाहिँ हाम्रो स्ट्रबेरी देखाउँछु, मजाले फलाछ यसो। ए यो त कस्तो नराम्रो देखेको। यहाँ चाहिँ दामी पाराले पोर्क रिब्स चाहिँ दामी पाराले यहाँ पकाउँदैछौँ हामी।
चिकन चाहिँ कता
यो चाहिँ के भएर कालो भएको, कालो जस्तो देखेको यता।
त्यो बोसो झरेर ऊ भइहाल्छ कि, आगो आउँछ सरेर आउने बित्तिकै पोली ऊ भइहाल्छ कि।
अनि गर्न त के भयो त। अनि मेरो बहिनी चाहिँ खानालाई त्यहाँ बोटुको बोकेर रेडी पोजिसनमा छिन्। सो त्यही हो आजको डे चाहिँ यसै हाम्रो चाहिँ आज सबैजनाको अफ छ, त्यही भएर चाहिँ टाइम मिलाएछ। सो त्यही हो, अहिले हजुरहरूलाई हामी खाएको देखाउँछौँ रे।
मेरो स्ट्रबेरी देखाइ ऊ हेर यसरी आगो बल्छ कि।
हजुर अनि बलेको त पोलेको त त्यसको बोसो झरे हो कि
मेरो चिकन चाहिँ यता राख्नु।
कति धेरै धुवायो हौ झलक्ने। यहाँ चाहिँ हाम्रो दामी पाराले बार्बेक्यू हुँदैछ।
ल
अनि त्यसपछि ससेस पनि हाल्दै गर। यस्तै छ, यस्तो छ वेदर चाहिँ, वेदर पनि दामी छ, बबालै छ। बाई, मिठो अचार बनाउने त्यहाँनिर। बाई। हजुर म ल्याइदिन्छु एकछिनमा, जा ल जा, बाई बाई। यस्तो चाहिँ आज चाहिँ हाम्रो चाहिँ दामी भइरहेछ। अनि यहाँ ट्याक्क लाएर यहाँनिर बार्बेक्यू। किन कस्तो छुट्टै कत्रो धुवायो आज त। तर यो रिब्सहरू चाहिँ दामी, यो चाहिँ दामी देखिरहेछ यता।
अब होइन, आगो कस्तो मजा लाग्यो। बेली चाहिँ
पोर्क बेली दामी भइरहेछ। अनि हामीसँग चाहिँ ससेज पनि छ त्यहाँनिर, ससेज अझ एउटा पोर्क रहेछ।
हामी अहिले के लाउनु बिर्स्यो थाहा छ?
के
स्विट कर्न लाउनु बिर्सेछु। त्यो चाहिँ मेरो फेभरेट हुनसक्छ होला
घाम लागिरहेछ, कति बजिसक्यो? 7-8 बजिसक्यो, अझसम्म घाम लाग्दैछ दामी पाराले। यस्तै छ यता चाहिँ घाम लाग्यो। कति 7 बजिसक्यो, 7 बजिसक्यो, त्यो दामी घाम लागिरहेछ।
हो।
7:30 भयो होला सायद। यहाँ चाहिँ 9 बजीसम्म उज्यालै हुन्छ। यस्तो छ आजको वेदर। यता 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 फर्के त म यो मजाले क्लोजली देखाउँछु।
दिदीहरूकैसम्म 11 गतेदेखि छुट्टी रहेछ, 11 गते आउनुहुन्छ अरे। अनि मेरो 13 गते हो नि त बर्थडे त।
ओ
रेस्टुरेन्टमा घरमा बनाउने हो बर्थडे मेरो योपालि।
रेस्टुरेन्टमा जान छाने त सबै त्यो यो
होइन कि हल्का डेकोरेसन पनि गर्ने कि तपाईँलाई।
ए घरमै बनाउँदा हुन्छ त्यसो भए त। ल फाइनली हाम्रो बार्बेक्यू चाहिँ रेडी भइसकेको छ। यो चाहिँ वेल डनै भएछ, ल राम्रो एकदम। अनि यहाँनिर चाहिँ हाम्रो अचारहरू रेडी भइसकेको छ। मेरो मम्मी त्यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ भुजासँग खान्छौँ। यो चाहिँ अचार, यो देखाइदिनु त मम्मी खोल्नु र, मम्मी यो खोल्नु न। यहाँ चाहिँ हामीसँग यो छ, त्योसँग खाने हो। अनि यो छ, यो थाहा छैन मलाई के हो, क्युकम्बर छ, सलाद। अनि यहाँ छ हाम्रो अलमोस्ट रेडी, बिचमा राख्दा हुन्छ। ल अलमोस्ट पाक्न लाग्यो हाम्रो चाहिँ, अब हामी खान्छौँ।
कुर्सी लाएर खान।
हाम्रो चाहिँ बार्बेक्यू स्टार्ट भइसकेको छ। मजाले बस्नु न कसरी।
भन्छ नि भेजिटेबल।
हजुर भेजिटेबल बाबालाई चाहिँ कति भेजिटेबल, म यो फ्रुट्सहरू खानु न, यहाँ छ त क्युकम्बरहरू कति चाहिँ भेजिटेबल सब नै अलमोस्ट पाक्नु लाग्यो।
Yes, nearly.
यहाँले
खै काटेर जाने यसमा राखौँ है।
एउटा प्लेटमा राख्नु न। अनि यो चाहिँ भुजा, मिक्स भुजा सबै छ हामीसँग चाहिँ।
ओइलाले शान्ति।
यो तपाईँको साइड राख्नु त बाबा, अनि त्यहाँ माथि राख्नु के। अब चाहिँ हामी खान्छौँ है, खान्छौँ। म एउटा खाएर देखा, विपुल एउटा खा, सबै एउटा खाएर देखा त। अचारसँग छोप्न कहिले त।
मैले पनि खाएर देखाउँछु एउटा।
ल म एउटा खान्छु।
यो नि आधा गरिदिउँ है।
बुस सही रहेछ।
एउटा खानु त मिठो। लास्ट यो रिब्स हो क्या एकदम। बाहिर तान्नु न यो दुइटा यो।
आमा तपाईँ छोरी नाखु छेर नाखी माथि नाखेको कुर्सी आउने।
अट्छ कि अट्छ एकछिन। चिकन पनि खाऊ न, त्यो चिकन पनि। चिकनलाई हेर्ला नजाँदा हेरे।
अब धेरै चाहिँ मन खा, अब ल खानु खानु।
भयो नि, अब त नखान।
ओके।
असर गरेर खाएको मैले।
बालको कुला हो। उहाँको चाहिँ मिठो खानु जम्मै हो।
मासुभन्दा धेरै त सलादहरू नै खानु खोज्छ त।